नमस्ते आदरणीय दर्शकवृन्द, फेरि म उपस्थित भएको छु। तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट हार्दिक स्वागत छ। म हो रवि किरण लिम्बू। लक्ष्मी परिवारसँग कुरालाई जोड्न चाहन्छु र कहाँ कहाँबाट कसले सहयोग पठाउनु भएको छ त्यो पनि आज अपडेट गर्नेछु। नयाँ भर्खरै पनि अलिअलि सहयोग गर्नु भएको छ, ती अलिअलि चाहिँ हाम्रो लागि अहिले धेरै भएको छ। त्यो अलिअलि चाहिँ हाम्रो लागि ठुलो हो। फेरि अलिअलि भन्दैमा हजुरहरू चित्त नदुखाउनु होला। लक्ष्मी सेवारो छ, नमस्ते।
नमस्ते।
आज लक्ष्मी चिटिक्कै बनिनु भएको छ नि दर्शकवृन्दहरू। कपाल धोएको
हजुर।
नुहाउनु भएको, अनि अब यो कपाल कोर्ने
हजुर। कोर्छु एउटै हातमा।
एउटा हातले गर्नुहुन्छ, बान्नु चाहिँ हुँदैन।
बान्छु।
ए हो, यस्तो यो कस्तो कस्तो त्यो बान्नु चाहिँ मिल्दैन, त्यस सक्दैन।
बाट्न चाहिँ सक्दिनँ।
ए एकचोटि यो हात अलिअलि उठाउनु न त, दर्शकवृन्दले देखाउनुहुन्छ कि। यतिमै हात देखिएछ क्यामराम्यान? देखिएको छैन होला। ठिकै छ। ल हात चाहिँ हेर्नुहोस् दर्शकवृन्दहरू, उहाँको यो हात चाहिँ यस्तो छ, यो कति सानो भएको छ है। यो हामी लक्ष्मीको केही खुसीको लागि हामी कुराहरू जोड्न लागिरहेका छौँ। एकदम यो अलिक सुकेको छ कि पहिल्यै यस्तो हो?
सुकेको दाइ।
सुकेको, पहिला यस्तो थिएन।
हजुर।
यो उपचार गर्दा ठिक हुन्छ कि भन्दैछु। यो औँला पनि सिधा हुँदैन है। सिधा हुने प्रयास गर्नु नि कहिले कहिले त खासै सिधा हुँदैन। प्रयास गर्नुभयो,
गरेको थेरापी नि गएको ठिक भएन।
ठिक भएन है।
अनि छोडिदिएको।
ले ताजा जानकारी के के छ हामीलाई लगायत दर्शकवृन्दहरूलाई तपाईँको ताजा जानकारी अपडेट गराउनु न। दर्शकवृन्दहरूले त खुसी मान्नु भएको छ, प्रत्येक दिन लक्ष्मी चाहिँ राम्री हुनु भएको छ, लक्ष्मी परिवार चाहिँ जे जस्तो भए पनि खुसी देखिनु भएको छ भन्नुभएको छ। के छ दिनहरू कसरी बित्दैछ?
दिनहरू मेरो एकदम पहिलेभन्दा एकदम धेरै राम्रो।
राम्रो बित्दैछ।
हजुर।
अनि के गर्नुहुन्छ नि दिउँसो
दिनभरि सुतो बस्यो, नानीहरूसँग खेल्यो, त्यही हो।
है?
हजुर।
टिफिन, नानीलाई टिफिन?
टिफिन पठाइदिएको।
ए हो, अस्ति त आफै पुऱ्याउनु जानुभयो,
हजुर। हजुर, हिजो पनि गरेको थिएँ, आज चाहिँ
जानु भएन?
नगएको दाइ।
ए किन जानु भएन आज चाहिँ?
आज मेरो हल्का टाउको दुखिरहेको थियो, त्यही भएर।
ए ए सानो नि आयो, ल ठिक छ ठिक छ।
सानो उता जाऊ।
अनि हजुर चाहिँ दिनभरि खाना बनाउने, खाने, नानीसँग खेल्ने,
हजुर।
अनि नानीहरूको उता हलेसीबाट केही ताजा जानकारीहरू केही आएको छ कि?
म मिडिया लिएर आउँदैछु। भाइहरूको जन्म दर्ता र मेरो नागरिकता चाहिँ बनिनु पर्यो, अरूको त म केही जान्दिनँ भन्दै अनि मैले फोन राखिदिएँ।
उहाँहरूले के भन्नुभयो?
मलाई नभन्नु, मम्मीलाई भन्नु भन्नु।
ए मम्मीलाई भन्।
उसको मम्मीलाई भन्नु, म त केही पनि जान्दिनँ, मम्मीलाई भन्नु भन्नुहुन्छ।
ए
अब मसँग उसको मम्मीको नम्बर हुनु पर्यो नि मसँग।
छैन, ठिकै छ। अब हामी जान्छौँ नि त एकैचोटि।
बोल्नु त खोज्नुहुन्न मसँग।
मम्मी
हजुर।
तपाईँको सासु आमा
होइन दिदी, जेठी।
दिदी बाहिर हुनुहुन्छ नि त, अहिले नि बाहिर हुनुहुन्छ?
हजुर। हजुर।
ए ठिकै छ नि, अब उहाँ नबोले तापनि तपाईँको सासु आमा हुनुहुन्छ नि त।
हजुर।
सासु आमाले त मेरो भारी हो भनिहाल्छ नि, कि भन्दैन?
हजुर, भन्नुहुन्छ।
सकियो नि, हामीलाई चाहिएकै त्यति हो होइन।
हजुर।
अनि अहिले नानीहरू स्कुल, जेठो चाहिँ स्कुल जाँदैछ, खानेकुरा के सकेको छ कि?
हजुर। छैन दाइ, सब्जीहरू छ।
सब्जीहरू चामल छ, तेल पुग्छ?
तेल चाहिँ छैन।
ए हो, ल अघि तेल बिना खानुभयो क्या?
होइन, थियो, भरे ल्याउनु पर्छ।
ए ए हो, के छ, पैसा छैन, नत्र म फेरि छोडेर जान्छु नि त, छैन भने।
भइहाल्छ नि, सकेपछि म हजुरहरूसँग मागिहाल्छु नि।
ए ए त्यसो अहिलेलाई छ, छैन? ला लजाउँदै हुनुहुन्छ, कति ज्ञानी हुन्छ। पैसा छैन तर पनि छ भन्नुहुन्छ, लास्टमा हाँसोले टारिदिनु भयो हामीलाई। अहिले जस रहेन रहेछ होइन। ठिकै छ। हामी यहाँ अलिकति एकजना हिजो दुईजना साथीले मनकारी साथीले पठाउनु भएको छ कि बाट कसले पठाउनु भयो भन्ने चाहिँ यहाँ थाहा भइहाल्छ। त्यही पैसा हजुरले म छोड्छु नि, अलि अलि अलिअलि पैसा फारो गर्नुपर्छ होइन त?
फारू त गर्छु भन्छु दाइ, मेरो बुढो धेरै रक्सी खानुहुन्थ्यो कि।
पहिला
हजुर।
अनि
अनि माग्न आउँछन्, जे जस्तो भए पनि उहाँ त माथि पितृ हुनुभयो नि त, उहाँले खाएको नतिर्दा अलिकति खल्लो हुँदो रहेछ कि, त्यही भएर।
कति जति छ र अनि रक्सी खाएको
यो एरियाभरि खानुभएको रहेछ।
कति जति?
लगभग 15,000 जस्तो।
15,000 जस्तो हो
आधी उधी त तिरेँ, अब आधी उधी
कि नभई नभई पनि के छ भन्यो मान्छेले,
होइन।
उहाँहरूको धर्म हो त्यो चाहिँ।
हजुर।
ए हो, ल ठिकै छ, त्यो पनि सोचौँ ल।
कसैको होइन, मैले आधी त तिरिसकेँ।
ए अनि साँच्ची लक्ष्मीले पनि रक्सी खान्छ भन्दै थियो यार मलाई, त्यसो भन्दै थियो, फोनबाट भन्दै थियो।
हजुर। कसले कसले भन्नु?
लक्ष्मीले रक्सी खान्छ र?
पहिले खान्थेँ, किन झुटो बोल्नु, पहिले खान्थेँ।
पहिला के दह्रो दह्रो खान्थ्यो कि कहिले कहिले छ?
सुत्ने बेलामा कहिले कहिले माछा मासु त डेली हुन्थ्यो हाम्रो घरमा बेलुका बेलुका। कहिले कहिले खान मन लाग्यो भने थोरै खाने।
त्यो बुढाले ल्याएको चाहिँ अलिअलि खानुहुन्थ्यो।
हजुर हजुर।
ए त्यति मात्रै, त्यो मात्ने गरी लड्ने त होइन ल।
होइन त, त्यसरी कहाँ खान्छ, सानो सानो बच्चाहरू छन्, मैले नि त्यसरी रक्सी खायो भने त।
अप्ठ्यारो हुन्छ नि त।
हजुर, नानीहरूलाई कसले सम्हाल्नु?
ए सुन्नु न, तपाईँको भिडियो एकजनाले देख्नुभएछ क्या होइन, नाम चाहिँ उहाँले भन्नुभएको छ लोकेश कुमार तिरुवा, घर चाहिँ उहाँको दैलेख नौमुले है, गाउँपालिका 7, हाल चाहिँ युएई दुबईमा हुनुहुँदो रहेछ क्या।
हजुर
उहाँले चाहिँ नेपाली रु 1000 रुपियाँ पठाउनु भएको छ होइन।
हजुर
उहाँले धेरैभन्दा धेरै हामीले यहाँबाट सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्नु पर्यो होइन।
हजुर।
अनि उहाँले चाहिँ के लेख्नुभयो भने, अनि कि सर सुन्नुहोस् न, उहाँको उपचार हुन्छ भने सबैभन्दा पहिले उपचार गर्नतर्फ लाग्नुहोस्, सहयोगको लागि सकेको म पनि गर्ने प्रयास गर्नेछु र त्यसपछि उहाँको नागरिकता र बच्चाको जन्मदर्ता बनाउनतर्फ लाग्नुहोस् र अन्त्यमा उहाँले बस्नको लागि एउटा झुपडीको पनि व्यवस्था गरिदिनुपर्छ। तपाईँ र तपाईँको टिमले काम अगाडि बढाउनुहोस्, साथ सहयोग सक्ने र सकेको म पनि गर्नेछु है भनेर चाहिँ लोकेश कुमार तिरुवाले भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई, लु भन्नुहोस्
धन्यवाद, अरू त के भन्नु र।
है। तपाईँको लागि चिन्ता गर्नुभएछ उहाँले पनि होइन, धन्यवाद दिउँ।
हजुर।
लोकेशजी, तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको कुराहरू हामी मनन गर्नेछौँ, तपाईँको सल्लाह हामी स्वीकार्य गर्नेछौँ, तपाईँको सल्लाह अनुसारै हामी काम गर्न चाहन्छौँ। त्यस्तै गरी एकजना सहयोगी मनका धनी होइन, मनकारीले पनि पठाउनु भएको छ, 10,000 रुपियाँ पठाउनु भएको छ। 10,000 रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि धेरै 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 धन्यवाद है।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले चाहिँ नमस्कार, मैले पैसा सेन्ड गरिसकेँ भन्नुभएको छ, नेपालबाट नै हाल्न लगाएको हो। मेरो नाम चाहिँ बबिता सुनवार हो, म केटिएम नेपालमा बस्छु, केटिएम नेपाल हो, हाल चाहिँ अहिले ग्रिसमा छु भन्नुभएको छ। विदेशमा हुनुहुँदो रहेछ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद बबिता सुनवारजी। उहाँले यो हाम्रो है भिडियो चाहिँ हेर्नुभएछ अनि बहिनीको चाहिँ भिडियोले उहाँहरूको मन छुयो र सहयोग पठाउनु भएको छ।
हजुर,
अब हामीले दिने नै उहाँहरूले के मात्रै रह्यो,
धन्यवाद।
धन्यवाद नै मात्रै हो। अब हामीले के दिने त उहाँहरूलाई? माया पनि धन्यवादसँगै माया पनि पठाइदियो अलिअलि। हाँस्नु भएको छ हजुरलाई, त्यो धन्यवाद सँगसँगै माया पनि छ। कति कति हाँस्नु भएको छ, यति यति कि यति यति। हिजो मैले यति यति माया मात्रै लिएर आयो भने नि त हो।
हजुर।
हामी अब लक्ष्मीको लागि कति पीडा मात्रै, कति दुखी मात्रै हुने भनेर अझ त केही पनि ल्याइदिनँ लक्ष्मीलाई। आज पनि मैले लक्ष्मी हाँस्नुहुन्छ है, त्यति माया मात्रै ल्याइदिएँ भन्दाखेरि क्यामराम्यानले हामीले जिस्काउँदै हुन्छ हेर्नु न। एनिवे सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरैभन्दा धेरै धन्यवाद। भिडियो जति पनि हजुरहरूले हेर्नु भएको छ, एकदमै धेरैभन्दा धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ। धेरै खुसी लागेको छ हामीलाई, धेरै खुसी लागेको छ मलाई र लक्ष्मीलाई पनि। हजुरहरूको यो अमूल्य सल्लाह सुझाव, यति राम्रो कमेन्टको लागि सम्पूर्णलाई धन्यवाद। भिडियो हेर्नुहुनेलाई पनि धन्यवाद, सेयर गरिदिनु हुनेलाई पनि धन्यवाद, लाइक कमेन्ट गरिदिनु भएकोलाई झन् धेरै धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद। अनि एकमुष्ट माया पनि छ हैन। अनि अब लक्ष्मीको नयाँ योजनाहरू के छ एक दुईटा सुनाइदिनुहोस् न।
मेरो योजना के हुनु र दाइ, एउटा सानो टाउको लुकाउने घर अनि नानीहरूको जन्म दर्ता र मेरो नागरिकता भयो, त्यति नै हो मेरो लागि चाहिँ।
आभारी।
हजुर
त्यो चाहिँ तपाईँलाई चाँडो उपलब्ध गराइदिनु पर्यो भन्ने माग छ
हजुर।
है। अनि तपाईँको अरू केही योजनै छैन? यो हात खुट्टा बनाउने भनेर पनि कमेन्टहरू आएको छ क्या, के गरौँ त? हात खुट्टा पहिला बनाऊ कि टाउको लुकाउने पहिला बनाऊ
टाउको लुकाउने नि ठाउँ बनाउनु होला।
है?
हजुर,
हात खुट्टा छैन नि त
पछि हेरौँला न त्यो त।
है। टाउको लुकाउने ठाउँभन्दा पनि हात खुट्टा भए त टाउको लुकाउने त पछि आफै पनि लक्ष्मीले कमाइहाल्नुहुन्छ नि भन्दै हुनुहुन्थ्यो, तर लक्ष्मीले टाउको लुकाउने आवश्यकता लाग्यो है।
हजुर। अब यस्तो नि त दाइ, अर्काको घरमा बसिन्छ, म पनि अलिक हात खुट्टामा कमजोरी छु, नानीहरूले फोहोर गरिदिन्छ, कराउँछन्, त्यो सुन्न सकिनँ नि त दाइ, त्यही भएर हो।
है। त्यही माथि अब गरिबीको चपेटाको होइन, आङमाथि चाङ थपिएको छ, चाङ चाङ भएपछि त गाह्रो भयो नि त।
हजुर हजुर
त्यही भएर टाउको लुकाउने चाहिँ भए राम्रो हुन्थ्यो भन्ने चाहना।
हजुर।
ए ठिकै छ। अनि हामी चाहिँ तपाईँको नागरिकता बनाउनको लागि, तपाईँको जन्मदर्ता बनाउनको लागि, ए नानीहरूको जन्मदर्ता बनाउनको लागि, तपाईँको जन्मदर्ता छ?
छ।
ए तपाईँको चाहिँ छ। ए हामी कहिले जान्छौँ थाहा छ? आज के बार हो?
आज बुधबार होला दाइ।
बिहिबार, शुक्रबार, शनिबार। भोलि बिहिबार, पर्सि शुक्रबार, पर्सि शनिबार।
हजुर
शनिबार चाहिँ हामी जानुपर्छ होला। शनिबार उता बस्ने, पुगेर, अनि पुगेर बसेपछि चाहिँ हामी के गर्छौँ भने चाहिँ त्यहाँको मान्छेहरूसँग हामी कुराकानी गर्छौँ, हो कि होइन।
हजुर
यदि हो भने चाहिँ मुचुल्का पनि उठाउनु पर्यो, यदि हो भने चाहिँ तपाईँको सासु आमाले मेरो भारी हो र म मेरो तर्फबाट उसलाई के के अधिकार म दिन चाहन्छु
हजुर। होइन, मेरो सासूले नभने पनि त्यहाँ छरछिमेकीमा सोद्धा भइहाल्छ नि।
भनिहाल्नुहुन्छ होइन।
हजुर।
ए हुन्छ। अनि यहाँ इटरीबाट चाहिँ कति बजेको बसहरू लाग्छ?
बेलुका 6:30, 5-6 बजीतिर लाग्छ।
नाइट हो
नाइट जाँदा
होइन? बिहान जाँदैन? दिउँसो बिहान?
बिहानको त बुझेको छुइनँ दाइ मैले।
ए अनि हामी बसमा जाने हो। यहाँबाट कति घन्टा लाग्छ?
यहाँबाट जस्तो बेलुका 6 बजी चढ्यो भने बिहान 9-10 बजी पुर्याइदिन्छ।
टाढा पुरा छ त काठमाडौँभन्दा।
टाढा।
काठमाडौँभन्दा टाढा?
हजुर। कुनै गाडीले त छिटो
आमा हो, कसरी पो जाने?
छिटो पुर्याउँछ।
मान्छे बिहान बेलुका 6 बजी गएको त उता 9-10 बजी मात्रै। अरे अब कसो गर्ने होला त त्यसो भए त? अब सल्लाह गर्नुपर्छ। बिहान चाहिँ जान्छ जाँदा, बिहान गयो भने त अब त्यसैमा जानुपर्छ होला। हामी छ ए हामी त बाइकमा पो जानु पर्यो भनेर सोचिरहेको थियौँ, गाह्रो हुने रहेछ। ए हुन्छ, सोचौँला, हामी शनिबार चाहिँ जानुपर्छ है। ठिकै छ। हाम्रो भलाकुसारीहरू यस्तै यस्तै छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई, हामीलाई माया गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। सहयोग पठाउनुहुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन। मनका धनी व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले केही भन्न छ भने कृपया भन्नुहोस् न लक्ष्मीलाई पनि।
म त के भन्नु र, अब मेरो लागि सहयोग गरिदिनु भएको दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गरिदिनु भएकोमा अनि हजुरहरूले गर्दा कस्तो अवस्थामा थिएँ म, कस्तो अवस्थामा आइपुगेँ।
है, जस नसोचेको नै तपाईँको जीवनमा भयो चेन्ज है।
हजुर। हजुर, चेन्ज भयो।
एनिवे ठिकै छ। त्यसो भए आदरणीय दर्शकवृन्द, आजको यो छोटो जानकारीसँगै हजुरले पठाउनु भएको रकम जस्तै त्यस्तै यहाँ उल्लेख गरेको छु, जस्तै त्यस्तै पेस्ट गरेको छु।
हजुर।
उहाँको रकम हामीसँग सुरक्षित छ। उहाँलाई चाहिने रकम हामी दिँदैछौँ र उहाँको लागि हामीले त्यो रकम चाहिँ फन्डमा कलेक्सन गरिरहेको छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। तपाईँले अहिले पैसा छैन भन्दै हुन्थ्यो, कति जति तपाईँले दिँदा ठिक हुन्छ ल भन्नु?
10,000 छ।
10,000 पो के गर्ने?
हजुर।
रक्सी खाएको ऋण त तिर्दिनँ, अहिले तिर्नु हुँदैन।
अब तिर्नुपर्छ दाइ।
बुढाले रक्सी खाएको लक्ष्मीले पनि खान्छ क्या बेलुका बेलुका।
हजुर। होइन, म सोध्नु यता कतै।
अनि अब त्यो आइसक्यो अघि नै, आऊ न कहिले कहिले मेरो भिडियोमा आऊ न आऊ।
आउँदिनँ।
दर्शकवृन्द, लक्ष्मीलाई घर खर्चको लागि अलिकति पैसा थियो, त्यो चाहिँ त्यो घरमा सब्जी राख्ने के के ल्याउनु भएछ, सकिएछ। हामीले फेरि यो चाहिँ लक्ष्मी ल हस्, ल धन्यवाद भन। हुन्छ, घर खर्चको लागि पनि फेरि पैसा हामी छोडेका छौँ। अब चाहिँ हामी एकैचोटि शनिबार मात्रै भेट्छौँ कि शुक्रबार भेट्छौँ ल? अरू केही छ?
अरू केही छैन।
अरू केही छैन। पैसा पाएपछि केही छैन भने क्या?
यति छ।
यति छ?
योभन्दा केही
केही छ भनेको यो यति छ अरे लक्ष्मीले भने हेर्नु त अहिले। आदरणीय दर्शकवृन्द, हामी अलिअलि इन्टरटेनमेन्ट रेला पनि गऱ्यौँ। तपाईँलाई के कस्तो लाग्यो? अहिलेको बसाइबाट हामी दुईजना बिदा हुन चाहन्छौँ। म रवि किरण लिम्बू र लक्ष्मी परिवार। नमस्ते, बाई।
नमस्ते।
क्यामेरा।